Third day in Manang.
हल्लिन्छ हेर्नु न यो बिस्तारै गर्नु, बिस्तारै लानु न, होस् यतिमै लानु है।
अब हामी ग्रिन लेकतिर जाँदैछौँ, ग्रिन लेक हेर्न।
यहाँ त हातमा मोबाइल लिएर बसिराख्नु पर्दो रहेछ।
ओहो, बाटो पुरै हिउँले ढाकिएको छ।
एकदम रेडी पोजिसनमा के।
हिउँमा गाडी जाँदैछ।
मैले खिच्ने बेलामा सब सकिहाल्छ क्या।
कति हेर्नु त हिउँ हिउँ, जता हेरे पनि हिउँै हिउँ देखिने।
दिनु न त, यस्तो यस्तो ठ्याक्क अटाइदिन्छु म, होइन म पठाइदिन्छु नि त तपाईँले।
ओहो,
यो पनि सबै स्याउ त हो नि यहाँ फलिएको।
स्याउको खेत नाङ्गै सबै झोला।
तर यही
ग्रिन लेक जानलाई थोरै हिँड्नु पर्ने रहेछ। जाँदैछौँ।
ल भयो।
खाङसार भिलेज जाँदैछौँ
हो नि,
मनाङको।
खेल्ने हो भाइ।
चार भिलेज है।
यहाँ त हामी बाहेक कोही पनि देखिएन। प्राय जाडोमा यहाँ मान्छे नै नबस्दो रहेछ।
ल यहाँ पनि यसरी हिउँ जमेको छ, हिउँ परेर।
जताततै हिउँ, बाटै बाटो हिउँ छ, तर मान्छे चाहिँ देखिएन। हामी घुम्न आउने पर्यटकहरूलाई मात्रै देख्दैछौँ। घरहरू सबै सुनसान छ।
खाङसार भिलेज, हिउँका थुप्राहरू ठाउँ ठाउँमा। खाङसार भिलेज।
खाङसार गाउँ घुम्दै है। यता हेर न, यता हेर।
उयो गर्नु जाम उता।
हो, आराम छ।
चाङ्ना हाल्नु रहेछ। कस्तो डर लाग्दो रहेछ कुरा त। भत्किन लागिसकेको छ त यो त।
यही हो नि पुल।
छैन भनेको।
ए अँ, यो पुलको चाहिँ फोटो खिच्नु पर्ने रहेछ।
म उता राख्छु यो झोला यता राखौँ टारियो होला।
अब हामी मनाङबाट तालगाउँतर्फ जाँदैछौँ र त्यसपछि हामी हाम्रो तालगाउँमा तेस्रो रात बित्नेछौँ र चौथो दिन हामी तालगाउँबाट घरतर्फ जानेछौँ।
She moves like a map with no border, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something